दर्शकबिन नमस्ते, म फेरि पनि हजुरहरूको माझमा नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। तपाईहरूले देखिराख्नु भएको छ यता यो 4 नम्बर हाईमास्ट पोलमा चाहिँ फ्लड लाइट जडान गरेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। किनभने हिजो चाहिँ धेरैको कमेन्टहरू आयो, यति सानो उसमा चाहिँ कसरी 70वटा लाइटहरू जडान गरिन्छ भन्ने गुनासो र कमेन्टहरू मैले देखेँ। त्यसको लागि चाहिँ मैले आज हजुरहरूलाई सम्झाउन गइरहेको छु। एउटा फर्स्ट फ्रेमको टपको फ्रेमको तल्लो दोस्रो नम्बरको फ्रेमको उतापट्टिको साइडमा दुईटा लाइट देखिएको छ। हो, यसरी नै यो सबै लाइटहरूमा चाहिँ डबल डबल लाइटहरू लागेर चाहिँ हाम्रो 70वटा पुग्छ है। ल, यो जानकारी गराए। यता ब्याक साइडबाट पनि तपाईहरूले देख्न सक्नुहुन्छ, यो हो 4 नम्बर हाईमास्ट पोल, जुन हिजो 81 रफ्तारको साथमा उठाएको पोल हो। यो हिजो उठ्दैन भनेर पनि धेरैले कमेन्ट गरिराख्नु भएको थियो। सम्भवतः यो चाहिँ हिजो उठिसक्यो। र यतापट्टि तपाईहरूले देख्न सक्नुहुन्छ, हिजो उठाइसके पछाडि चाहिँ अहिले यसमा चाहिँ काम धमाधम अगाडि बढिरहेको छ। यसमा चाहिँ मोटर जडान र केबलहरू भेरिफाई गर्ने काम चाहिँ अगाडि बढिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने अगाडिपट्टि चाहिँ 6 नम्बर र यतापट्टि 5 नम्बर पनि तपाईहरूले देखिराख्नु भएको छ। त्यसै साथ मैले तपाईहरूलाई एकचोटि फेरि यो ब्याक साइडको दृश्य देखाएर अब यता देख्न सक्नुहुन्छ, हिजो उठाइसकेपछि चाहिँ यो क्रेनहरू पनि यहीँ 4 नम्बर हाईमास्ट पोलकै छेउमा राखेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने अब यो क्रेनहरू सर्लक्कै 3 नम्बर हाईमास्ट पोल उठाउनको लागि अगाडि बढ्नेछन्। अहिले यतापट्टि केबलहरू भेरिफाईको काम र मोटर जडान र माथि गएर चाहिँ अझै यसमा चाहिँ फ्लड लाइट जडान गर्नको लागि लिफ्टहरू जडान गर्नको लागि चाहिँ यता टोली अगाडि बढिसकेको छ। मैले यो दृश्य पनि तपाईहरूलाई देखाउन गइरहेको छु, दर्शकबिन देख्न सक्नुहुन्छ। त्यसरी नै यो साइडबाट पनि एकचोटि यो 4 नम्बर हाईमास्ट पोल मैले हजुरहरूलाई देखाएँ। यतापट्टि देख्न सक्नुहुन्छ, एकदमै काम चाहिँ रफ्तारको साथमा अगाडि बढिरहेको छ। केबल र मोटरभित्र मोटर जडान गर्ने काम चाहिँ अगाडि बढिरहेको दृश्य मैले हजुरहरूलाई देखाइरहेको छु। यसरी क्रेनहरू चाहिँ साइडमै राखिएको छ। अब यो 3 नम्बर हाईमास्ट पोल उठाउनको लागि चाहिँ अगाडि सारेर राखिनेछ भने यतापट्टि देख्न सक्नुहुन्छ यो टोलीले चाहिँ काम अगाडि बढाइसकेको छ। यसरी नै काम एकदमै रफ्तारको साथमा भइरहेको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यो हो हाम्रो कम्पाउन्डको रिङ रोडमा पनि हिजो पानी पिचको काम अगाडि बढिसकेको छ भने अब यसमा चाहिँ यो सुकेपछि चाहिँ यसमा कालो पत्रे गर्न मात्रै बाँकी रहेको छ। त्यसरी नै अब यो 5 नम्बर हाईमास्ट पोलमा चाहिँ फ्लड लाइट जडानको काम रफ्तारको साथमा अगाडि बढिरहेको छ। दर्शकबिन, तलबाट यो डोरीको माध्यमले चाहिँ फ्लड लाइट माथि पठाइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो डोरीमा बाँधेर यसरी सर्लक्कै माथि पठाएको दृश्य मैले हजुरहरूलाई हिजो अस्तिको भिडियोहरूमा पनि देखाइसकेको छु। आज पनि फेरि हजुरहरूलाई देखाइरहेको छु। यता देख्न सक्नुहुन्छ तलबाट यो डोरीको माध्यमद्वारा यसमा चाहिँ यो फ्लड लाइट बाँधेर माथि पठाइसकेको छ भने यताबाट चाहिँ यो डोरी चाहिँ समातेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यतापट्टि पनि घुमाएँ मैले क्यामेरा, हैन, तपाईहरूले देख्न सक्नुहुन्छ एकदमै यतापट्टिको प्याराफिटमा पनि कुर्सी जडान गरिसकेपछिको दृश्य मैले एकचोटि फेरि देखाउन मन लाग्यो मलाई हजुरहरूलाई। धेरै भयो यो कुर्सी जडानको दृश्य नदेखाएको। अहिले चाहिँ यस्तो रङ्गी चङ्गी रमाइलो भइरहेको छ दर्शकबिन, तपाईहरूले देख्न सक्नुहुन्छ भने।
अब यसमा चाहिँ फ्लड लाइटहरू जडान भइसकेपछि यो कुर्सीहरूको दृश्य झन रोचक बन्नेछ। झन अझै यो जस्तै यो विभिन्न कलरको कुर्सीहरू यता जडान छ, यो झन चम्किनेवाला छ है। तपाईहरुलाई मैले त्यो दृश्य पनि पछिल्ला दिनहरूमा अब आउने दिनहरूमा देखाउने नै छु भने यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो हो 4 नम्बर हाईमास्ट पोल अगाडिको दृश्य तपाईहरुलाई देखाउँछु। यो हो हाम्रो 5 नम्बर हाईमास्ट पोल अगाडिको प्याराफिट। दर्शकबिन देख्न सक्नुहुन्छ, एकदमै रमाइलो, एकदमै रङ्गीन जनक दृश्य तपाईहरुले यता देख्न सक्नुहुन्छ भने एउटा कुरा फेरि यतापट्टि मैले तपाईहरुलाई चाहिँ यो साइडबाट देखाउँछु। यता हिजो अस्तिसम्ममा टिन सेटहरू चाहिँ यता फिट गरिएको थियो भने त्यो टिन सेटहरूलाई पनि यता हटाइसकेको पछिको दृश्य हो यो। यता खम्बाहरू मात्रै देखिएको छ। अब यो खम्बाहरूमा चाहिँ अब जालीहरू फिट गरिन्छ। अब एनपीएल नजिकिँदैछ, अब यिनीहरूमा चाहिँ जालीहरू फिट गरेर चाहिँ अब चाहिँ यता खेल खेल्नको लागि चाहिँ तयारी गरिनेछ। त्यस्तै गरी यो दुबो पनि अस्तितिर काटेर चाहिँ एकदमै चिटिक्क पारिसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकबिन। र यतापट्टि मैले अलि जुम गरेँ, यो दृश्य हो तपाईहरुको इस्ट जोनतिरको दृश्य हो दर्शकबिन। यता पनि चारवटा प्रवेशद्वारको साथमा चम्किएको छ भने यता यो टावरतिरको दृश्य र यो 4 नम्बर हाईमास्ट पोल अगाडिको प्याराफिट एकदमै त्रिवी क्रिकेट मैदान अब पहिलाको जस्तो रहेन दर्शकबिन, अब झन चमक छर्किँदैछ यसमा। यतापट्टि देख्न सक्नुहुन्छ यसमा प्रवेशद्वारहरू पनि छ र यसको पछाडिपट्टिको दृश्य पनि एकचोटि सरलक्कै मैले हजुरहरूलाई देखाएँ भने यो हो 4 नम्बर हाईमास्ट। यतापट्टि मैले फेरि तपाईहरुलाई चाहिँ 6 नम्बर हाईमास्टमा पनि यता प्यानल बक्स अस्ति मात्रै राखेको थियो भने चाहिँ अब आज चाहिँ यसमा यता मैले जुम गरेर देखाएँ तपाईहरुलाई, आज चाहिँ यसमा वायरिङको काम चाहिँ अगाडि बढिरहेको छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन, यो हो 3 नम्बर हाईमास्ट पोल, जसलाई हेड फ्रेम जोडेर तयारी अवस्थामा राखिएको छ भने यतापट्टि तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण हेड फ्रेमहरूको काम सकिसकेको छ भने यतापट्टि केबल जडानको काम चाहिँ निरन्तर अगाडि बढिरहेको छ भने सम्भवतः यसलाई भोलि नै उठाउने भन्ने कुरा भित्रबाट आइसकेको छ भन्ने कुराको पनि मैले तपाईहरुलाई जानकारी गराए। दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ यो हो 3 नम्बर हाईमास्ट पोल उठाउने तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। दर्शकबिन, यो हो हाम्रो त्रिवी क्रिकेट मैदानको अपडेट। अब यस्ता यस्तै अपडेटहरू ल्याएर म फेरि पनि हजुरहरूको माझमा उपस्थित हुने बाचा गर्दै आज बेलुका, आज दिनभरिको अपडेट, आज बेलुका फेरि मैले अर्को अपडेट लिएर आउनेछु, ताजा अपडेटको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मैले बिदा हुने अनुमति मागे दर्शकबिन। फेरि पनि हजुरहरूलाई हजुरको दिन शुभ रहोस् भन्दै छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश, जय खेल,